हामीले अहिले यहाँ बिरुवा रोप्दैछौँ, खनेर मलहरू राखेर। अनि आज चाहिँ मैले टमाटर ल्याएर लगाएको छु। अनि प्याजहरू थोरै थोरै उम्रेको छन्, कोही उम्रेको छ, कोही उम्रेको छैन। यहाँ मेथी उम्रेछ, लसुन उम्रेको छ, यहाँ सेमी छ। यहाँ चाहिँ हामीले काँक्रो सिमीहरू लगाएको छौँ, अझै उम्रेको छैन। यहाँ मैले केराउ रोपेको छु, यहाँ धनियाँ छरेको छु। यो चाहिँ यहीँको धनियाँ हो, यो चाहिँ हाम्रो नेपालको जस्तै धनियाँ हो, उम्रेको छ। हाम्रो बिरुवा चाहिँ यत्रो भएको छन् अहिले चाहिँ उम्रेर, अहिले चाहिँ हरियाली नै भएको छ। एउटा टमाटर चाहिँ एकदम राम्रो भएको छ भने चाहिँ अर्को चाहिँ खासै राम्रो भएको छैन। अरू बिरुवाहरू पनि उम्रिँदैछन्। हामीले चाहिँ तोरीको साग टिप्दैछौँ, मेथीको साग र तोरीको साग, प्याजको पातहरू हो। आफ्नै बारीको तोरीको साग टिप्यो एक छाक, प्याजको पात भयो एक मुठी टिपेको। अहिले चाहिँ झार गोडगाड चलेछ यहाँ, बुढोले भर्खर खनेर भ्याउनु। यता चाहिँ म चाहिँ अलिअलि झार भएकोहरू गोड्दैछु। बिरुवाहरू टमाटर चाहिँ हुर्किएर राम्रो भएको छ एउटा। मैले अहिले मेथी साग टिप्दैछु। मेथी साग पनि राम्रो भएको छ। अब एक छाक चाहिँ हुन्छ। मैले अहिले साग यति भयो टिपेको। अब फेरि मैले यो लसुन लगाउँदैछु यहाँ चाहिँ खाली भएको ठाउँमा। मैले प्याज धनियाँहरू चाहिँ बेला बेला टिपिराख्नु पाएको छु घरैको। ठुलो पानी परिरह्यो अनि बिरुवाहरूले पनि पानी पाइराखेको छन्। धनियाँ चाहिँ हाम्रो ठुलो ठुलो नै भएको छ। यहाँ पनि अर्को धनियाँ लगाएको, फोसी लगाएको। यहाँ चाहिँ पुदिनाहरू छ, खुर्सानी छ, प्याज छ, सिमी छ, टमाटरहरू सबैले पानी पाइराखेका छन् अहिले। हामी अहिले बारीमा आएको छौँ। हामीले चाहिँ बारी पायौँ अनि मेरो बुढोले चाहिँ यहाँ बारी खनेर रेडी बनाउनु भएको छ बिउ लाउनको लागि। अब चाहिँ हामीले यहाँ बिउहरू लगाउँछौँ। हाम्रो बारी चाहिँ अहिले यति छ। अनि मैले हातमा मेथी लिगेको छु, उहाँले चाहिँ धनियाँ सिमी लिएर आउनुभएको छ। अब हामीले यो चाहिँ छर्छौँ। बुढोले धनियाँ लगाउँदै हुनुहुन्छ। हामीले यति बनाएर आज बिरुवाहरू लगाएर बिउ लगाएर ढाकेर सकाइयो। मैले चाहिँ अहिले यहाँ बारीमा पानी छेप्दैछु। यो चाहिँ यहाँ पोसीहरू लगाएको मरेछ। अहिले हाम्रो बारीमा चाहिँ यति सिमी साग, प्याज अनि चाहिँ मेथीको साग उम्रेको छ। 4-5 दिनमा यत्तिको भएको छ। अनि धनियाँ चाहिँ उम्रिने बाँकी नै छ, अझै उम्रिसकेको छैन।
राम्रोसँग। यहाँ चाहिँ अहिले बुढोले झ्याँक्रो काटेर आउनु, अब चाहिँ सिमीलाई झ्याँक्रा काट्दै हुनुहुन्छ। हाम्रा सिमी चाहिँ यत्र भएका छन्, मन्टा निकाले छन्।
हाम्रो चाहिँ धनियाँ मेथी यस्तो भएको छ अहिले। प्याज यति उम्रियो अनि सिमी र सागहरू चाहिँ यति भएको छ।
अहिले यहाँ चाहिँ टमाटर फलेको छ एउटा बुट्टामा, अनि अर्को रुखमा पनि फुल खिलेको छ, बोतिलाहरू लागेको छ। यहाँको चाहिँ प्याजको पातहरू हामीले खाएर सक्यौँ। अनि लसुन पनि उम्रेको छ अहिले। अनि लसुनको, पुदिनाको, धनियाँको चटनीहरू पनि खाइरहेछौँ हामीले घरमा। अनि यहाँ चाहिँ सिमीको एउटा कोसो लागेको छ, केराउहरू फुलेको छ। यहाँ पनि फुल खेलेको छ केराउले, फर्सी फुलेको छ, कहिले फल्छ यो। यहाँको धनियाँ चाहिँ हाम्रो सकिसक्यो। अब झार चाहिँ एकदम बाक्लो रहेछ। म चाहिँ अहिले यहाँ धनियाँको चाहिँ भित्रभित्र झारहरू गोड्दैछु। देख्दा चाहिँ धनियाँ बाक्लो जस्तो देखिएको छ, तर चाहिँ एकदम झारले भरिएको रहेछ। झार गोड्छु मैले। झार गोडिसकेपछि चाहिँ यस्तो राम्रो देखियो धनियाँ। प्याज पनि एकदम राम्रो भएको छ। मैले चाहिँ यति प्याजको पात टिपेँ, झारहरू गोडेँ। हामीले चाहिँ मेथी काटेर सक्यो, यति मेथी बनाइयो। अब फेरि यहाँ फेरि नयाँ धनियाँहरू छर्छौँ, मेथी छर्छौँ। हामीले चाहिँ साग टिपेर थोरै सबैले चाख्ने भनेर सबैतिर बाँड्दैछौँ। अहिले मैले एक लट मेथीहरू काटेर धनियाँ काटेर फेरि अर्को लट भर्खर मेथी छर्दैछु मैले। एकदम राम्रो भएको थियो पहिलाको पनि, अनि त्यही भएर अहिले सेकेन्ड लट मेथी छर्दैछु। अब यो पालि कस्तो हुन्छ भएपछि हजुरहरूलाई देखाउने छु। अहिले मैले यहाँ धनियाँ छर्दैछु, मेथी मैले छरिसकेँ, त्यहाँ अहिले चाहिँ धनियाँ छर्दैछु। अब धनियाँ कस्तो हुन्छ, कस्तो उम्रिन्छ, कस्तो फल्छ थाहा छैन। मैले चाहिँ यहाँ डोरो पारेर लगाएको छु यसरी। यसरी लगाउँदा चाहिँ काट्न सजिलो हुँदो रहेछ, झारहरू गोड्न सजिलो हुँदो रहेछ पछि। अनि अहिले पनि त्यही भएर मैले चाहिँ यसरी नै लगाउँदैछु। अहिले मैले घरैको बारीमा बेथे साग टिप्दैछु। एक छाक चाहिँ बेथे साग, केराउको मन्टा गराएर चाहिँ एक छाक घरैको साग पुग्छ। मैले चाहिँ यति टिपिसकेको छु। कति राम्रो फ्रेस छ। सिमीहरू चाहिँ फल्दैछन्, फुल्दैछन्, राम्रो भइरहेको छ। केराउ पनि फलिरहेको छ अलिअलि। अब एक छाक केराउको पनि सब्जी हुन्छ। मैले यहाँ लट्टे साग पनि लगाएको थिएँ, अहिले चाहिँ लट्टे साग टिप्दैछु।
हाम्रो टमाटर फलेको अनि टमाटरलाई चाहिँ ठाउँ सानो भएर हामीले चाहिँ ठाउँ चेन्ज गर्दैछौँ अहिले। यहाँ चाहिँ टमाटर सारिदिन्छौँ।
बारीमा अहिले टमाटर फुलिरहेको छ, फर्सीहरू पनि फुलिरहेको छ। टमाटरहरू राम्रो भएको छ, सिमी राम्रो भएको छ, सिमी पनि फुल खेल्दैछ। अनि मेथी उम्रेको छ, धनियाँ पनि हल्का उम्रेको छ। यो चाहिँ पछि राम्रो हुन्छ। राम्रै छ हाम्रो बारी। त्यही हो, अरूहरूको यस्तो झारै झारले भरिएछ, कोहीको चाहिँ राम्रो छ। यहाँ धनियाँ फुलेको छ, सिमी फलेको छ एकदम राम्रो। बतिलाहरू पनि टन्नै लगाएको छ सिमीमा। सिमी फुलहरू पनि अझै धेरै खेलिराखेको छ। हामीले चाहिँ यसरी बारेको थियौँ सिमीको लागि। हाम्रो अहिले यहाँ टमाटर पाकेको छ, म टमाटर टिप्छु। घरैको फलेको टमाटर।
राम्रो भइरहेको छ। फर्सी पनि फुलेको छ, सानो बतिलो लगाएको छ। मेथी राम्रो भएको छ। बारीमा पनि धनियाँहरू उम्रेको छ, मेथी भएको छ, प्याज टमाटर बतिला लगाएको छन्। टमाटरहरू पनि एकदम राम्रो भइरहेको छ। पल्लो रुखमा पनि टमाटरको बोटमा पनि बतिला लगाएको छ। सिमी यस्तो भइरहेको छ। अनि फर्सीले पनि फुल खेलेको छ, बतिला लगाएको छ। मेन्ट यति अग्लो भएको छ अनि फुल्दैछ, एकदम राम्रो भइरहेको छ बारीमा। हाम्रो चाहिँ गाभा भएको छ, घर खानलाई एक छाक गाभा हुने भयो। लसुनको पात छ। हामीले अहिले सेकेन्ड लटको मेथी काट्दैछौँ। सेकेन्ड लट पनि राम्रो भएको थियो मेथी हाम्रो। यहाँ चाहिँ सिमी टिप्दै हुनुहुन्छ अहिले। हाम्रो चाहिँ घरको फलेको सिमी हामीले फर्स्ट टाइम टिप्दैछौँ।
तल तलको टिपियो भने तल तल सिद्धिया हुन्छ नि त माथि माथि भन्दा। त्यो फल्न त दामी रहर लाग्ने तरिकाले फलेको।
सिमी टिपियो हामीले। हाम्रो बारीमा चाहिँ सिमी एकदम राम्रो पतिला लगाइरहेको छ। हामी चाहिँ अहिले फर्सी टिप्ने भनेर आएको छौँ। फर्सी चाहिँ ठुलै भएको छ। तलपट्टि यता साइडबाट टिप्नु
बोतीलाई राम्रो लाएर चाहिँ नि क्या
हो त, टिप्नु
यता मिल्दैन है, काट्न पर्छ बुढी,
यतापट्टि आएर तान्न पर्छ।
तान्ने भन्दा पनि
हो यतापट्टि मतिर। ए फर्सी टिप्यौँ। हाम्रो चाहिँ फर्सी यत्रो भएको छ।
घरै फलाएको पर्सी।
अर्को पनि यहाँ बतिलाहरू लगाएको छ, देख्न सक्नुहुन्छ बतिला छन् यहाँ। टमाटर पनि फलिरहेको छन्, बतिलाहरू टन्नै लगाएको छ। टमाटरको पनि टन्नै देख्न सक्नुहुन्छ। सिमी टिपेर बारीको यत्रो भएको छ। फर्सी चाहिँ एकदम राम्रो भइरहेको छ। अब यता सिमीको झाल चाहिँ फाल्ने बेला भइसक्यो। अलिकति चाहिँ हामीले चेक्राहरू उखालिदिउँ। टमाटर यस्तो भएको छ। टमाटर धेरै फलेर धान्न नसकेर टमाटर चाहिँ ढलेछ भुटे। अब यता सारिदिँदैछु मैले। अब म चाहिँ फर्सी टिप्न आएको। सेकेन्ड लटको धनियाँ अनि फर्सी टिप्दैछु मैले चाहिँ। टिपेर अब घर जाँदैछु। टमाटरहरू छन्, टमाटर चाहिँ पाकेको छैनन् अझै, फल्न चाहिँ फलेको छन्। सिमी चाहिँ लगभग सकियो, झालहरू मरिसक्यो सिमीको चाहिँ। सब्जीको लागि घरैको सिमी टिपेको छु मैले। यो चाहिँ सबै घरैको सिमी हो। आज मैले अब गाभा टिप्दैछु, फ्रेस तरकारी घरैको गाभा टिपेँ। आज चाहिँ हामीले अब गाभाको सब्जी खान्छौँ। फर्सीको मन्टा, अब चाहिँ फर्सीको मन्टा चाख्ने हो हामीले। फिनल्यान्डमा चाहिँ विन्टर लाग्न लाग्यो, त्यही भएर चाहिँ हाम्रो बारीको सबै सब्जीहरू अब सकिन लाग्यो। अब त्यही भएर हामीले बारी छ्याक्क पार्दैछौँ, झालहरू खोल्दै रहेपएका सब्जीहरू पनि टिप्दैछौँ। अब हाम्रो चाहिँ यो लास्ट फर्सी हो,
3 किलो जस्तो छ क्या।
3 किलो छ। ल फर्सी टिप्यो, 2 किलोको फर्सी अरे। हाम्रो चाहिँ यो लास्ट हो। घरमै फलेको फर्सीहरू खाइसक्यौँ हामीले चाहिँ। त्यो त हुन्छ क्या एउटा त।
हुन्न, यहाँ कुहिएर यस्तो होला।
आज हाम्रो यहाँ सरसफाइ कार्यक्रम छ। हामीले चाहिँ अहिले यस्तो बनाइसकेको छौँ, फाँडेर छ्याक्क पारेको छौँ घर अगाडि। हामीले अहिले घर छ्याक्क पारियो, सबै झालहरू उखलेर। अब यहाँ पुदिनाहरू छ, पुदिना अनि यता खुर्सानी फुलहरू छ। बाँकी रहेको अब खुर्सानी फुल पुदिना हो, अरू चाहिँ सबै छ्याक्क पारियो।